राक्षस बनाइदिन्छ। सत्य तथ्य केही चाहिएको छैन, अडियो भिडियो केही पाइएको छैन, तर खबर आयो, आरोप आयो, अब हामीले तुरुन्तै देउतालाई राक्षस बनाइदियौँ। आदरणीय दाई रवि लामिछानेले हिजो देशको निम्ति त्यत्तिका योगदान गर्दा सारा नेपालीहरूले जय जयकार गरे, तर एउटा आरोप उहाँमाथि लाग्यो, दुई चारजना कुरौटेले रोजगारी पाइहाले।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
युवा जसले युगलाई हाँक्दछ र संसार बदल्ने क्षमता राख्दछ। युवा जसले युगलाई हाँक्दछ र संसार बदल्ने क्षमता राख्दछ। युवा चेतना हो, सृजना हो, अन्वेषण हो, परिवर्तन हो, नवप्रवर्तन हो, स्फूर्तता हो, ऊर्जा हो अनि उत्साह हो। राष्ट्रसङ्घले लगाएको परिभाषा अनुसार 18 देखि 40 वर्षसम्मका युवा राष्ट्रसङ्घ वा परराष्ट्र सङ्घले जुनसुकै परिभाषा लगाओस्, तर मेरो विवेक अनुसार युवा हुनका निम्ति कुनै उमेरको हदबन्दी आवश्यक छैन। एउटी प्रेमिकाको पछ्यौरीको छाया नपाउँदा र प्रेमीको गलबन्दीको माया नपाउँदा गलामा पासो लगाउने र जिन्दगी नसामा बगाउने नालायकहरू युवा होइनन्। युवाको नाममा कलङ्क हुन्। आफ्ना छोरी चेलीलाई सीता झैँ रङ्गाउन चाहने, आफ्ना छोरी चेलीलाई सीता झैँ रङ्गाउन चाहने तर अर्काका छोरी चेली नङ्ग्याउन चाहने अपराधीहरू युवाका नाममा कलङ्क हुन्। यदि ती युवा हुन् भने पनि तिनीहरूको यौवन समाजका लागि श्राप हो र राष्ट्रका लागि अभिशाप हो। बरु मेरो विवेकले वयोवृद्ध भएर पनि राष्ट्रमा आफूले जितेका मेडल बेचेर आविष्कार केन्द्र बनाउन चाहने महावीर पुनलाई युवा देख्छ। मेरो विवेकले आफूलाई पार्किन्सनले आक्रान्त पारिरहँदा पनि तरिका तरिकाले तन्नेरी हँसाइरहने मदन कृष्ण श्रेष्ठलाई युवा देख्छ। त्यसकारण युवा कुनै उमेरको हदबन्दी होइन, कुनै प्रतिबन्ध होइन, युवा चेतना हो र राष्ट्रप्रतिको संवेदना हो। अब युवा जाग्दा के भयो त्यो वर्णन गर्न साध्य छैन। विश्वमा युवा जागेर के के भयो? युवा जागेर मेरो यति कमजोर देश, त्यति बेला त्यति धेरै पिछडिएको देशले संसारका सबभन्दा शक्तिशाली अङ्ग्रेजहरूलाई हराउने आँट दियो। युवा जागेपछि भियतनाम जस्तो भुच्चे राष्ट्रले अमेरिकी सेनालाई मात दियो र कुनै बेला अनिकालमा बिल्सिएको चाइनाले आज युएसएलाई अर्थतन्त्रमा हाक दियो। तर अघि तपाईँले भन्नुभएका तथ्य र तथ्याङ्कसँग म सहमत छु। मेरो देशका युवाहरू विदेशिएका छन्, त्यसकारण मेरो देशमा आर्थिक सङ्कट परेको छ, मेरो देश पिछडिएको छ, म ती कुराहरू स्वीकार्छु। तर एउटै कुरा मेरो मनमा सधैँ खड्किरहन्छ र मेरो बोली बारम्बार अड्किरहन्छ। जब जब म कुनै वक्तित्व कलामा जान्छु, विदेश जाने युवाहरूलाई धिक्कारेको सुन्छु र त्यो मलाई अनावश्यक लाग्छ। विदेश जाने युवाहरूलाई अरब खरब कोरिया खोरिया के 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 जोडेर धिक्कार्नेहरूले बिर्सिन नहुने कुरा के हो भने तिनीहरूले हातमा खेलाइरहेका महँगा महँगा आइफोन कुनै आफन्तले परदेशबाटै पठाइदिएको हो। विदेश जाने युवाहरूले रगत पसिना बेचेर यो देशको रिमिटेन्स चलाइदिएको हो। मेरो प्रिय बहिनी साइनीसँग 16 17मै रमाउने रहर हो, तर 40 पुगेपछि रमाउनु बाध्यता हो। त्यो बाध्यता नीतिका कारणले भएको हो, त्यो बाध्यता परिस्थितिका कारणले भएको हो। जब म हङकङ पुगेँ, एयरपोर्टका पुलहरू नेपालीले जोडेछन्, हङकङका सुन्दर पार्कका फुलहरू नेपालीले गोडेछन्, आफ्नो परिश्रम मेहनत त्यो बालुवाको थुप्रोमा खन्याएछन् अनि समुद्रमाथि सुरुङ मार्ग नेपालीले बनाएछन्। त्यति बेला मैले बुझेँ कि नेपालीहरू जाँगर नभएर होइन, अवसर नभएर विदेशिएका हुन्। हो मेरो प्रिय बहिनी, तिमीले ओठमा लगाउने लिपस्टिकदेखि मैले टेक्ने सेतो स्टिक पनि विदेशबाटै आउँछ। मञ्जनदेखि मनोरञ्जनसम्मका सामग्रीहरू हामीले विदेशबाट आयात गर्नु परेको छ। किन थाहा छ? किनकि विश्वभरिका राष्ट्रहरूले आफ्ना उत्पादनहरू निर्यात गर्छन्। चीनले सुती कपडा, भारतले इलेक्ट्रोनिक सामान, अमेरिकाले माइक्रोसफ्टका सामग्री, सारा विश्वका राष्ट्रले उत्पादनहरू निर्यात गरिरहँदा हामी यति साह्रो दयालु छौँ कि दिनको 1500 जना उत्पादक नै निर्यात गरिदिन्छौँ। त्यसकारणले हाम्रो देशमा खडेरी परेको छ अनि साइनीसँग 40 पटेर रमाउने सपना देखिरहेकाहरू दिनको 2 जना बाकसमा फर्किन्छन्। यहाँ एउटा नेताको आफन्त मर्दा देशैभरि शोकसभा हुन्छ, देशलाई अतुलनीय क्षति भयो अरे। त्यत्तिका युवाहरू बाकसमा फर्किँदा क्षति भएन देशलाई? के विदेशमा चरम यातना भोगेर मेरा दाजुभाइका अङ्ग बाङ्गिँदा अनि मेरा चेलीहरू परदेशमा र खाडीमा नाङ्गिँदा क्षति भएन देशलाई? तर यो सब क्षतिको जिम्मेवार को हो? बीसौँ लाख युवाहरू प्रत्येक वर्ष रोजगारीको बजारमा भित्रिन्छन्, तर सरकार यो रोजगारीलाई, यो बेरोजगारीलाई मन्साउन होइन, पन्छाउन खोज्दै।
होइन, तर यहाँ आफ्नो वडामा कति बजेट आयो, आफ्नो नगरपालिकामा कति बजेट आयो, कति बजेट विकासमा खर्च भयो अनि कति बजेट भ्रष्टाचारीले खायो, कसैलाई चाहिएको छैन। छवि ओझा र शिल्पाको डिभोर्स किन भयो सबैलाई चाहिएको छ। त्यसकारण जबसम्म हामी यस्ता प्रकारको चेतनाहरू आफूमा धारण गरिरहन्छौँ। र अनि अर्को कुरा, हामी एक मिनटमा कसैलाई देउता बनाइदिन्छौँ र एक मिनटमा फेरि राक्षस बनाइदिन्छौँ। सत्य तथ्य केही चाहिएको छैन, अडियो भिडियो केही पाइएको छैन, तर खबर आयो, आरोप आयो, अब हामीले तुरुन्तै देउतालाई राक्षस बनाइदियौँ। मैले देखेँ आदरणीय दाई रवि लामिछानेले हिजो देशको निम्ति त्यत्तिका योगदान गर्दा सारा नेपालीहरूले जय जयकार गरे, तर एउटा आरोप उहाँमाथि लाग्यो, दुई चारजना कुरौटेले रोजगारी पाइहाले। फेरि उहाँको तथानाम निन्दा हुन थालिहाल्यो। एक सेकेन्डमा देउता र एक सेकेन्डमा राक्षस बनाइदिने हाम्रो प्रवृत्तिको कारणले गर्दा पनि यो देशमा युवाहरूको सही सदुपयोग हुन नसकेको हो भन्ने मलाई लाग्छ। त्यसकारण जबसम्म हामी आइएल्ट्सको परीक्षा दिनुको सट्टा आफ्नो देशमा आफ्नो भविष्यको परीक्षा दिने साहस गर्दैनौँ, जबसम्म हामी यो वक्तित्व कलाको स्टेजमा आएर राष्ट्रभक्ति फलाक्न साह्रै सजिलो छ, तर व्यवहारमा राष्ट्रभक्ति लागू गर्न साह्रै गाह्रो छ। अहिले तथ्याङ्क राखेर हेर्ने हो भने यहाँ भएका हामी अधिकांश युवाहरू देशमा होइन, दुई चार वर्षपछि परदेशमै भेटिनेछौँ। त्यसकारणले व्यवहारमा लागू गर्नुपर्छ। तपाईँ भन्नुहोला, तैँले चाहिँ के गरिस् त हामीलाई अस्ति उपदेश दिइरहँदा? मैले त जम्मा जान्ने सक्ने भनेको यही बोल्न हो। अस्ति हङकङमा गएर पनि बोलेँ कि मलाई हङकङको आइडी निःशुल्क पाए पनि चाहिँदैन, किनकि के थाहा यो जुनीमा त भाग्यले जन्मे, अर्को जुनीमा नेपालमा जन्मिन पाइन्छ कि पाइँदैन। त्यसकारण यो राष्ट्रभक्ति मनबाट आउनुपर्छ, यो राष्ट्रभक्ति चेतनाबाट आउनुपर्छ, केवल भाषणमा होइन, मस्तिष्कमा आउनुपर्छ। म कामना गर्न चाहन्छु आजको यो स्टेजले तपाईँलाई त्यस्तै चेतना प्रदान गरोस्। जय देश, जय युवा।
Life is not about falling again and again. It is all about your spirit, how you rise up. Honorable Chairperson, impartial juries, cherished chief guests, well-esteemed principals and teachers, participants with an eye on golden hope of victory, non-participants, benevolent social worker, distinguished ladies and ladies present in this thrilling scenario. It's my immense privilege and honor to be the part of this program representing Nepal Darshan College. How happy I am to get such golden opportunity. Without any delay, I am going to proceed for my speech on the topic, Women's Status in Nepal. It is said that male and female are the two wheels of the same car. In the absence of any one of the wheels, the car cannot function smoothly. Likewise, in the absence of either of the male or female in the society, the whole society cannot run smoothly. As a result, the whole society gets crippled. But as Nepal is just learning to explore the universe, Nepal is a developing country. The condition of women in Nepal is very much vulnerable. Women have to remain from morning to evening in their kitchen. Time and again, we heard the different forms of violence against the women. Sometimes they are badly beaten by their husband. Sometimes they are charged in the name of witch, Chhaupadi Pratha, Jhuma Pratha, and so on and so forth. People often think women as only the child-producing machine. Are women only the child-producing machine? Are women only the matter of entertainment and joke? There is a serious question. Women are not only the child-producing machine. Women are not only the matter of entertainment and joke, but they are capable of so much else. In our society, men have hand in all our activities. Women are considered as no nothing and dull part of the society. When a woman is small, she has to remain under the bond of her parents. When a woman grows little bit and gets married, she has to remain under the bond of her husband. And when woman becomes old, she is not free from the bond of her grandchildren. When can human be free? When can human be free and wave her wings and fly in the sky full of freedom and dignity? Who doesn't know Florence Nightingale, Lady in the Lamp? Who doesn't know Anuradha Koirala? Who doesn't know Aung San Suu Kyi? Who doesn't know Pushpa Basnet?
हो। त्यसै गरी समाज विकास भन्नाले कुनै पनि समाजलाई आर्थिक, राजनीतिक, भौतिक, शैक्षिक, कृषि, पर्यटन, नीति, भाषा, इतिहास आदि विकासका सम्पूर्ण पक्षहरूमा अगाडि बढाउनु, जुन गर्न पाखुरामा पर्याप्त बल र मस्तिष्कमा पर्याप्त सोच भएको युवा जनशक्तिको आवश्यक हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 45% भन्दा धेरै युवा जनशक्ति भएको मेरो देश विकासको बाटोमा कछुवाको गतिमा अघि बढिरहेको छ। प्रश्न उठाउनुहुन्छ होला।
उपस्थिति हुनुहुन्छ, जो देशमा देशभक्तहरूको कुनै कमी छैन, नसा नसामा देशभक्ति जो दौडिरहने युवाहरू पनि उपस्थिति हुन्छन् भन्दै त्यति मात्र नभएर आफ्नै गाउँघरमा फलेको सागपात खाई आँखा तेजिलो बनाई देश विकास भएको हेर्न पाउँछु भन्ने आशासहित यस मञ्चबाट बिदा हुन चाहन्छु। भुल भएमा पाप क्षमा प्रार्थी छु। हस्त धन्यवाद। जय देश, जय युवा।
विजेता भाइ बहिनीहरू सबैलाई धन्यवाद र धन्यवाद सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई।
नानी यता यता फिर्का है ल। यता ल। ल है, झर नानी।